तपाईँहरूलाई थाहा नै छ मलाई कन्टेन्ट बनाउन कति धेरै मनपर्छ भनेर। Hello guys, welcome to my mini vlog। अनि यहाँ हेर्नुहोस् न, बिहान बिहान कति राम्रो मौसम कि हावा चलिरहेको शीतल। अनि मम्मी यहाँ फ्लावरहरू टिप्दै हुन्छ पूजा गर्नको लागि। अनि हाम्रो इटहरीमा यति मुस्किलले पानी पर्छ नि, इटहरीमा हो कि अरू ठाउँहरूमा पनि हो। मलाई चाहिँ पानी परेको एकदमै धेरै मनपर्छ। अनि म चाहिँ हल्का फल्का इन्जोय गरिरहेको छु, पानी जे परिरहेको छ त्यसमै खुसी खुसी हुनुपर्छ भने जस्तै हो।
अनि यहाँ चाहिँ
खाना बनाउँदै हुनुहुन्छ। अनि यो चाहिँ बडीको तरकारी हो। यो चाहिँ दाललाई भिजाएर अनि पिसेर यसलाई यसरी बनाउनुहुन्छ नि त। अनि एकदमै धेरै टेस्टी लाग्छ मलाई। अनि हिजो मम्मीको फास्टिङ पनि थियो नि त, अनि त्यही भएर केही अलिक मिठो चटगट खाम भन्दाखेरि अनि यही बनाउनु भएको थियो। अनि आज चाहिँ ठ्याक्क 15 दिन भइसकेको थियो नि त, हामी अस्ति चेकअप गरेर आएको। अनि अहिले 15 दिन भइसकेपछि अनि हामी त्यहाँ हस्पिटल जानको लागि पनि छिटो छिटो गरेर खानासाना खाएर रेडी।
अनि जानुभन्दा
अगाडि आज मौसम पनि एकदमै शीतल थियो नि त, अनि स्किन केयर पनि नगरेको थुप्रो दिन भइसकेको थियो। अनि त्यही भएर चाहिँ म क्लिजिङ अनि फेसियल दुइटै मिक्स गरेर यसरी गर्दैछु। यो चाहिँ यसको फुल भिडियो चाँडै नै आउँछ। यसलाई प्रेग्नेन्सीमा पनि नाटक देखाउनु पर्ने भन्दै सोच्दै हुनुहुन्छ होला, तर मैले पहिलादेखि नै गर्दै आएको हो नि त, अनि मेरो लागि नयाँ कुरा होइन। अब प्रेग्नेन्सीमा स्किन केयर गर्नु भनेको त एकदमै इम्पोर्टेन्ट हो नि त। हामीले जति आफ्नो केयर गर्दैनौँ त्यति हाम्रो स्किन बिग्रेर जान्छ नि त। त्यही भएर चाहिँ मैले समटाइम्स गर्दाखेरि it's okay, अब डेली डेली हामीले चाहिँ गर्नु पनि हुँदैन। अरूले जेसुकै भने पनि म आफ्नो बानी चाहिँ कहिले पनि छोड्दिनँ। कुकुरको पुच्छर कहिले पनि सिधा हुँदैन, टेढोको टेढै हुन्छ भने जस्तै हो कि म पनि। अनि त्यसपछि खानासाना खाएर रेडी भएर अनि यहाँ म मेडिसिन लिँदैछु। हल्का फल्का मेकअप गर्नै पऱ्यो बाहिर निस्किँदाखेरि, त्यत्तिकै निस्किन त अलिक अकवर्ड लाग्छ नि त मलाई। अनि त्यही भएर यो कुर्ती चाहिँ कम्फर्टेबल हुन्छ। अब प्रेग्नेन्सीमा म त मजबुर भएर पनि लगाइरहेको छु। अरू ड्रेसहरू फिट नै हुँदैन मलाई यति बेला। अनि जुनै पनि लगायो भने त अब पेट ठुलो भइसकेको छ नि त। मम्मी र म जाँदैछौँ। अनि मम्मी चाहिँ पसलमै हुनुहुन्थ्यो। अनि म चाहिँ रेडी भएर अनि निस्केँ। अनि निस्केको यताउति हेर्छु, सफारी नै आउँदैन। अनि बल्ल तल्ल सफारी आएपछि चढेँ। अनि त्यसपछि जाँदै जाँदै चाहिँ बाटोमा चाहिँ एकछिन पानी पऱ्यो क्या, जस्ट 1-2 मिनट पानी परेको थियो, त्यो पनि यस्तो अलिक ठुलै पानी पऱ्यो। 1-2 मिनट पऱ्यो कि 30 सेकेन्ड पऱ्यो, I don't know। अनि त्यसपछि यहाँ बाटो पनि बनिरहेको रहेछ जुट विकास चोकमा। अनि मम्मी पनि आउनुहुन्छ। अनि त्यसपछि हामी जान्छौँ हस्पिटलतिर। 2 बजिसकेको थियो नि त, चाँडै जाने भन्दा भन्दै अनि एकदम लेट भइसकेको थियो। अहिले मेरो प्रेग्नेन्सीको 9 महिना चलिरहेको छ नि त। अब यही एक दुईचोटि मात्र मैले डक्टरलाई भिजिट गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ मम्मी र मेरो वेट चाहिँ सेम क्या। अस्ति लास्ट टाइम 15 दिन अगाडि पनि सेम नै थियो, 70 किलो, अहिले पनि त्यति नै छ। डक्टरले चाहिँ मेरो नर्मल डेलिभरी नै हुन्छ भन्दै हुनुहुन्छ नि त, अबको 20 दिनपछि चाहिँ जतिखेर पनि हुनसक्छ भन्दै हुनुहुन्थ्यो। अनि हामी मेडिसिनहरू लिएर घरतिर लाग्छौँ। यो भिडियो चाहिँ एकदमै लामो भएको कारणले मैले यसको पार्ट टू पनि बनाएको छु। किन भन्दा निकै दिनपछि म मार्केटतिर निस्किँदाखेरि धेरै ठाउँ गएँ नि त, अनि त्यही भएर मैले अलग अलग भिडियोहरू सुट गरेको थिएँ। अनि त्यही भएर यसको पार्ट टू पनि आउँछ। I am a new content creator, so I need your support। This much for today, bye guys। Raksha Bandhan पनि अब चाँडै नै आउँदैछ नि त, यो फ्राइडे हो। मैले यो भिडियो पोस्ट गर्नुभन्दा अगाडि रक्षाबन्धन पनि सकिसक्छ होला कि। ओके।